कृष्ण बजाऊ मुरली, बजाऊ मुरली, बजाऊ। सबै नाचेर है, जति नाच्नुहुन्छ उति फाइदा, भगवान उति खुसी हुनुहुन्छ है। गलो फुकाएर गाइदिनु होला। आज नाचेको फल धेरै हुन्छ, नाच्न नछोड्नु होला।
कृष्णजीको जन्म भो, जगत उज्यालो कृष्णजीको जन्म भो।
ए जगत उज्यालो कृष्णजीको जन्म। कसैले कृष्णजीको यो लीला बुझ्दैन कसैले, कृष्णजीको यो लीला बुझ्दैन कसैले कृष्ण।
प्यारो नाम कृष्ण बलराम, कृष्ण बलराम, कृष्ण बलराम, राधिकाको प्यारो नाम कृष्ण बलराम। हरे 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 कृष्ण हरे कृष्ण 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 हरे हरे।
दाहालज्यूलाई म आजको हाम्रो यो कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय रेणु दाहालज्यू, हामीले आजको यो मन्दिर समुद्घाटन कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुनका लागि जहाँ निर्माण भइरहेको निम्ता पठाएका थियौँ। हाम्रा वडाध्यक्ष नरिनारायण पौडेल सरको मार्फतबाट मेयर सर काठमाडौँ हुनुहुन्थ्यो, तैपनि फोनबाट सरले ज्यादै दुःख गरेर मेयर साहबसँग समय माग गर्नुभयो। म्यासेजबाट पनि सरले चाहिँ ती कुराहरूलाई जानकारी गराउनुभयो। सबै कुरालाई चिठी पत्र हातमै नपरे तापनि फोनबाट म्यासेजबाट दिएका समाचारहरूलाई पनि सहज रूपमा ग्रहण गरेर आजको हाम्रो यो कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथिको आसन ग्रहणमा पाल्नुहुने आदरणीय भरतपुर महानगरपालिकाका मेयर रेणु दाहालज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय विशिष्ट अतिथि भरतपुर महानगरपालिका वडा नम्बर 23 का वडाध्यक्ष आदरणीय नरिनारायण पौडेल सरलाई विशिष्ट अतिथिको आतिथ्यताका लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी राष्ट्रिय धर्मसेवा सभा नेपालका केन्द्रीय सचिव हिजो पनि आउनुभएको थियो। कृपया रामचन्द्र पियाजी उपस्थित हुनुहुन्छ भने अतिथि कार्यक्रममा उपस्थित हुनुहुने ईश्वरीय विश्वविद्यालय ब्रह्मकुमारी राजयोग सेवा केन्द्र पटियानीकी प्रमुख सञ्चालिका आदरणीय ब्रह्मकुमारी निरु दिदीज्यूलाई मैले अतिथिको रूपमा त्यहीँ नै आसन ग्रहणको मैले हार्दिक अनुरोध गर्न चाहेँ। यसै गरी वडा सदस्यज्यू जितबहादुर बस्नेतज्यू अतिथिको रूपमा मैले हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको रूपमा सनबहादुर तामाङज्यू हुनुहुन्छ भने पनि अतिथिको रूपमा मैले हार्दिक अनुरोध गर्न चाहन्छु। घैलाघारी मध्यवर्ती सामुदायिक वनका अध्यक्षज्यूलाई अतिथिको रूपमा हार्दिक आमन्त्रण छ। हरियाली बेलट्टा सामुदायिक वनका अध्यक्षज्यूलाई अतिथिको रूपमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। नेरेसो उपशाखा जगतपुर नेपाल रेडक्रस सोसाइटी उपशाखा जगतपुरका अध्यक्ष सभापति पदमपानी सरलाई अतिथिको रूपमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसै गरी लक्ष्मी मावि जगतपुरका प्राचार्यज्यूलाई अतिथिको रूपमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। हामीले विभिन्न मन्दिरहरूलाई हामीले आज निम्ता गरेका थियौँ। ज्ञानेश्वर शिव मन्दिर बेलट्टा, गणेश मन्दिर बेलट्टा, कालिका मन्दिर गौचरण, शिवराम मन्दिर विक्रम चोक, गणेश मन्दिर टाउन, सर्वेश्वर शिव मन्दिर टाउन, उमामहेश्वर मन्दिर शीतलपानी, गणेश मन्दिर पदमपोखरी, सिद्धेश्वर मन्दिर पकौडी, परमेश्वर शिव मन्दिर ब्रह्मपुरी, सिद्धि कालिका मन्दिर शान्तिपुर, हरिहर मन्दिर गीतानगरका अध्यक्ष एवं अन्य चन्द्रमा आमा समूह कुमारी चोक बेलहट्टा आमा समूहहरू, सारी महिला समूह ए र बी शीतलपानी, विक्रम बाबा महिला समूह जगतपुरका सम्पूर्ण समूह जगतपुर, राधाकृष्ण भजन मण्डली जगतपुर, सत्यवती आमा समूह विक्रम चोक, बिनटा भजन सम्पूर्ण हाम्रो यो पसिनाबाट सिंचित र निर्मित यो मन्दिर आज हामीले समुद्घाटन गर्न लागिरहेका छौँ। तसर्थ आज यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई, प्रमुख अतिथिज्यूलाई, विशिष्ट अतिथिज्यूलाई, अन्य उपस्थित महानुभावहरूलाई स्वागत गरिदिन हुनका लागि मैले राधाकृष्ण मन्दिर व्यवस्थापन एवं निर्माण समितिका सहसचिव आदरणीय भाउजू अञ्जना गौतमज्यूलाई अनुरोध गर्न चाहन्छु।
ईश्वरको सर्वोत्तम रचना देव शिरोमणि वैकुण्ठनाथ सत्ययुगका प्रथम राजकुमारको शुभ जन्मोत्सव श्री कृष्ण जन्माष्टमीको दिन पारेर यस श्री राधाकृष्ण मन्दिरको समुद्घाटन समारोहका सभाध्यक्ष एवं राधाकृष्ण मन्दिर व्यवस्थापन समितिका अध्यक्ष एवं आज हामी जहाँ मन्दिर स्थापना गर्न गइरहेका छौँ, जहाँ हामी अहिले बसिरहेका छौँ, जग्गादाता, दानका खानी, भूमि दानदाता आजका सभापति लीलाराम आचार्यज्यू, प्रमुख अतिथिका रूपमा हाम्रो सामु उपस्थित आजका केन्द्रबिन्दु भरतपुर महानगरपालिकाका प्रमुख एवं महिला नेत्री रेणु दाहालज्यू, विशिष्ट अतिथिका रूपमा श्री भरतपुर महानगरपालिका वडा नम्बर 23 का वडा अध्यक्ष श्री नरिनारायण पौडेलज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख एवं प्रतिनिधिज्यूहरू, सामुदायिक वनबाट पाल्नुभएका प्रमुख एवं प्रतिनिधिज्यूहरू, जनप्रतिनिधिज्यूहरू, विभिन्न मन्दिरबाट पाल्नुभएका मन्दिर व्यवस्थापन समितिका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, विभिन्न भजन मण्डलीबाट उपस्थित अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, विभिन्न आमा समूहबाट उपस्थित आमा समूहका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, नेवा समाज, थारू समाज र यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका निमित्त उपस्थित सम्पूर्ण भक्तजनहरूमा यस श्री राधाकृष्ण मन्दिरको तर्फबाट यहाँहरूलाई हार्दिक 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 नमन टक्राउन चाहन्छु। हामीलाई थाहा छ, उद्घोषकज्यूले भनिसक्नु भएको छ, यो राधाकृष्ण मन्दिर अहिले पूर्ण रूपमा सम्पन्न भइसकेको अवस्था छैन। हामीले देखिरहेका छौँ, हामी अस्तव्यस्त अवस्थामा छौँ। हामीले एउटा यहाँहरूलाई छारी दिने, यहाँहरूलाई ओत राख्ने सम्म पनि व्यवस्थापन गर्न सकिरहेका छैनौँ। त्यसैले हामी दुखी छौँ, तर पनि हामी यस श्री कृष्ण जन्माष्टमीको अवसर पारेर यस कृष्ण मन्दिरलाई धेरै जसो काम सम्पन्न भएको हुनाले समुद्घाटन कार्यक्रममा आज जुटिरहेका हौँ। त्यसैले यहाँहरूले यस कार्यक्रमलाई हिजोका दिनमा पनि जो चन्दादाताहरू हुनुहुन्छ उहाँहरू महान हुनुहुन्छ। चन्दादाताज्यूहरूलाई म यस राधाकृष्ण मन्दिरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु। विभिन्न चन्दादाताहरूले विभिन्न क्षेत्रबाट सहयोग गर्नुभएको छ। कसैले मूर्ति प्रदान गर्नुभएको छ त कसैले गजुर प्रदान गर्नुभएको छ, कसैले इट्टामा इट्टा थप्न आफ्नो हात अगाडि बढाउनु भएको छ। त्यसैले म उहाँहरूलाई श्रद्धाले शिर झुकाएर उहाँहरूप्रति हार्दिक नमन टक्राउन चाहन्छु। यी दिनहरू भोलि पनि हामी सामु रहनेछ। हामीलाई सहयोगको सधैँ आवश्यकता पर्ने नै छ। त्यसैले यो समाज सहयोगका निमित्त पक्कै पनि अगाडि बढ्नुहुनेछ र सहयोग गर्नुहुनेछ भन्ने आशा एवं विश्वासका साथ यहाँ उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि, चन्दादाताज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, विभिन्न झाँकी लिएर आउनुभएका नेवा समाज, थारू समाजका साथीहरू सबैलाई फेरि पनि स्वागत गर्दै बिदा हुन चाहन्छु।
कृष्ण अष्टमीको अवसरमा यो मन्दिरलाई उद्घाटन गरौँ भनेर मात्रै आज हामी यो अवस्थामा छौँ। यो मन्दिर अझै हामीले यहाँ केही निर्माण गर्नुपर्ने अवस्थाहरू छन्। यसमा यहाँ हाम्रो सत्तल निर्माणहरू, शौचालय निर्माणहरू र यसको तारबारका कुराहरू, गेटका कुराहरू, यो क्रमैसँग हामीले यसलाई निर्माण गर्दै जानेछौँ। र यस्तै यो निर्माण गर्दै जाने क्रममा, सुरुवात गर्ने क्रममा जग्गादाताले जग्गा दान गर्नुभयो। हामीसँग कुनै पनि प्रकारका स्रोतहरू थिएन, तर यो दान गर्ने क्रममा खोज्दै हिँड्दै जाने क्रममा मान्छेहरूका जुन यो मनहरू हुन् ती मनहरूबाट विविध प्रवृत्तिका सहयोगहरू यसमा आउँदा रहेछन् र तिनै सहयोगहरूले आज यो मन्दिर निर्माण हुन सफल भएको छ। यसै क्रममा हामीले यो मन्दिरलाई मैले भन्नै पर्ने हुन्छ, आजको कार्यक्रममा ज्यादै दुःख गरेर यो आजको जुन यो अवस्था छ, यो अवस्थासम्म ल्याइपुर्याउनका लागि अथक प्रयास गर्नुहुने आदरणीय आत्माराम ढुङ्गानाज्यू, त्यस्तै गरेर हिमलाल अधिकारी, जगन्नाथ न्यौपाने लगायतको टिमले ज्यादै ठुलो दुःख गरेर आज यो मन्दिर यो अवस्थामा एकदमै हामी पनि पछि पछि थियौँ, तर एकदमै अगुवाको रूपमा उहाँहरू अगाडि बढेर यो मन्दिरलाई यहाँसम्म ल्याउनु भएको छ। मैले आजको यो कार्यक्रममा उहाँहरूलाई हार्दिक एकदमै मनैबाट उहाँहरूलाई हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। वार्ड कार्यालयबाट पनि 50,000 रुपियाँ यसलाई चन्दा सहयोग गर्नुभयो निर्माण कार्यलाई अगाडि बढाउने क्रममा। यस्तै गरेर महानगरपालिकाबाट पनि हामीलाई रु 1 लाख रुपियाँ प्राप्त भयो र यस्तै प्रवृत्तिका सङ्घ संस्थाहरूबाट, वनबाट हामीसँग दुईवटा सामुदायिक वनहरू छन्, वनहरूबाट, विविध खाले हाम्रा यहाँ आमा समूहहरूबाट, भजन समूहहरूबाट र यस्तै गरेर व्यक्तिगत रूपमा पनि यसमा चन्दा दान गरेर आज यो मन्दिर यो अवस्थामा अवस्थित छ। ज्यादै पौरखी हातहरू अगाडि आइरहनु भएको छ र हिजै पनि दाताहरू, चन्दा दाताहरूले रु 1 लाख भन्दा बढी विभिन्न दाताहरूले यो मन्दिर सञ्चालनका लागि दान गर्नुभएको छ। मैले उहाँहरू सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै गरी मन्दिरलाई भोलिका दिनहरूमा पनि व्यवस्थित तौरबाट चलाउनका लागि हामीसँग अक्षय कोष दाताहरू पनि अगाडि आइसक्नु भएको छ। यो क्रम जारी छ। यहाँ दान गर्ने क्रममा आदरणीय हाम्रो हजुरआमा देवी कुमारी छेत्री जो 91 वर्षको हुनुहुन्छ, उहाँले आजभन्दा धेरै महिना अगाडि जुन बेलामा मन्दिर निर्माणाधीन अवस्थामा थियो, मैले यसमा केही अक्षय कोष राख्न पाए हुन्थ्यो भनेर हाम्रो आत्माराम कान्छा बुवाको घरमा आउनु भएको रहेछ र कान्छा बुवाले त्यसलाई व्यवस्थापन गर्नुभयो। उहाँले रु 20,000 को अक्षय कोष दान गर्नुभएको छ। यसै गरेर नरीकला ढुङ्गानाज्यूबाट 57,777 रुपियाँको अक्षय कोष दान गर्नुभएको छ। यसै गरी युवराज पौडेलज्यूबाट 55,555 को अक्षय कोष दान गर्नुभएको छ। यसै गरी खगराज सुवेदी, जनकराज सुवेदी अक्षय कोषको नाममा 66,666 रुपियाँ अक्षय कोष दान गर्नुभएको छ। यसै गरी आइतराम सोममाया दराई, जसलाई हामीले रमणी दिदी भनेर चिन्छौँ, उहाँले पनि मैले सानो अक्षय कोष राख्छु भन्नुभयो, 12,500 रुपियाँको अक्षय कोष दान गर्नुभएको छ। सम्पूर्ण अक्षय कोष दाताहरूलाई एकपटक तालीले स्वागत गरिदिनका लागि मैले सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले यो निर्माण, जो मन्दिर निर्माण गर्ने क्रममा आजसम्म आइपुग्दाखेरि एउटा एक प्रकारको मन्दिरको स्वरूप हामीले निर्माण गरेका छौँ र हाम्रा आगामी दिनमा निर्माण हुने जुन आवश्यक स्थानहरू हो, हामीले त्यो निर्माण गर्दै जानेछौँ। हामीले यो जग्गा दान गर्नुहुने सुनिल आचार्य जो हाल काठमाडौँमा हुनुहुन्छ, उहाँ काठमाडौँमा व्यवसाय गर्नुहुन्छ, उहाँले यो जग्गा दान गर्नुभयो। यो मन्दिरलाई अनावरण गर्ने क्रममा, यो मन्दिरलाई उद्घाटन गर्ने क्रममा मैले 3-4 चोटि उहाँसँग सम्पर्क गरेँ। यो सम्पर्क गर्ने क्रममा उहाँले आफ्ना विविध व्यस्तताहरूका बावजुदमा उपस्थित हुन नसकेको कुरा उहाँले जानकारी गराउनुभयो। उहाँका सम्पूर्ण परिवार यहाँ उपस्थित हुनुहुन्छ। उहाँले यो खास गरिकन यो जग्गा हाल 10 धुरमा अवस्थित छ। यो 10 धुरमा अवस्थित भएको जग्गा हामीले हेरिरहेका छौँ। हाम्रो स्थान एउटा सानो कार्यक्रम गर्नु पर्यो भने पनि ज्यादै सानो छ। मन्दिरले केही जग्गा ओगटेको छ। हामीले सत्तल र शौचालय पनि निर्माण गर्न सकिरहेका छैनौँ। यसै कारणले गर्दा उहाँले दाइ म दसैँमा आउँछु, हाम्रो परिवार सम्पूर्ण परिवारहरू हामी त्यो बेलामा जुट्नेछौँ। त्यो बेलामा जुटिसकेपछि मैले के गर्नुपर्छ, कहाँ के गर्ने हो, त्यो बेलामा अहिले भर्खरै एकछिन अगाडि पनि हामीले सम्पर्क गर्दा पदमपानी सरले र मैले सम्पर्क गर्दाखेरि भाइले सोही कुरा व्यक्त गरिरहनु भएको कारणले गर्दा उहाँलाई हार्दिक आभार व्यक्त गरिदिनका लागि एकपटक तालीले स्वागत गरिदिनका लागि मैले हार्दिक आभार अनुरोध गर्न चाहन्छु। यसै गरी हामीले यो मन्दिरलाई दैनिक रूपमा यसको पूजापाठ सञ्चालन गर्नका लागि हामीले हाम्रो यसै गाउँका हामीले आदरणीय भिनाजु पशुपति पौडेल ज्यूलाई हार्दिक अनुरोध गरे। पश्चात हाम्रो समिति सम्पूर्ण हाम्रो यो भेलाले अनुरोध गर्यो, उहाँले त्यसलाई हार्दिक रूपमा स्वीकार गर्नुभयो र हामीले अर्को व्यवस्था नभउन्जेलसम्मका लागि उहाँलाई हामीले यो मन्दिरको जिम्मा लगाउँदैछौँ। तसर्थ मैले यो हाम्रो अनुरोधलाई स्वीकार गर्नुहुने आदरणीय पशुपति पौडेल सरलाई हार्दिक आभार प्रकट गरिदिनका लागि एकपटक तालीले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले अघि नै पनि व्यक्त गरिसकेको छु, हामीसँग यो मन्दिरभित्र हामीले हाम्रो गाउँ परिक्रमा पश्चात आज बिहानबाट हामीले मन्दिरमा जुन राधाकृष्णको मूर्ति छ यसलाई हामीले गाउँ परिक्रमा पश्चात हामीले मन्दिरभित्र लिएर आएर अहिले यसलाई प्रतिष्ठा गरिरहेका छौँ। सो राधाकृष्ण मन्दिरको जुन मूर्ति छ त्यसलाई हामीले अहिले एउटा त्यसलाई अनावरण गरिदिन हुनका लागि महानगरपालिकाका मेयरज्यू प्रमुख अतिथिको रूपमा हाम्रो अगाडि आसनरत हुनुहुन्छ। तसर्थ हामीले यो मन्दिरको अनावरण गर्ने जमर्कोमा छौँ। तसर्थ यो जुन राधाकृष्णको मूर्ति छ त्यो मूर्तिलाई अनावरण गरिदिन हुन र त्यहाँ एउटा पानस राखिएको छ, पानसमा बत्ती बालेर सो मन्दिरको समुद्घाटन गरिदिन हुनका लागि मैले आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय भरतपुर महानगरपालिकाका मेयर रेणु दाहालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथि आदरणीय रेणु दाहालज्यूबाट हाम्रो राधाकृष्ण मन्दिरको समुद्घाटन सम्पन्न हुँदैछ। तसर्थ सम्पूर्ण महानुभावहरूलाई ताली बजाइदिनु हुनका लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। हामी राधाकृष्ण मन्दिरको समुद्घाटन गर्ने आय व्यय आम्दानी खर्चको हालसम्मको फाँटबारी प्रस्तुत गरिदिनु हुनका लागि मैले आन्तरिक लेखा परीक्षणका संयोजक आदरणीय शम्भुराज भट्ट सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
करिब आजभन्दा 4 वर्ष अगाडिदेखिको हाम्रो मेहनत, शीत उभाएर घैला भर्ने काम बल्ल आज यो सार्थकतामा परिणत भएको छ। त्यसैको केही सार्थकताको परिणाम हो यो हाम्रो अगाडि भएको मन्दिर र यो आजको यो कार्यक्रम। हामीले मन्दिर त स्थापना गरेका छौँ, तर यो टक्रक्क एउटा उभिएको रुख जस्तो मात्रै छ। यसलाई वरपर कम्पाउन्ड गर्ने काम, यहाँको व्यवस्थित गर्ने, यहाँको चाहिँ एउटा भण्डार गर्ने कोठा, यहाँ आउने भक्तजनहरूले चाहिँ दिशा पिसाब गर्नको लागि शौचालय नुहाउन गर्नु पर्ला, त्यसको लागि चाहिँ छुट्टै बाथरुमको व्यवस्था, अनि भजन कीर्तन गर्नको लागि बस्नको लागि अब सत्तल, यस्ता थुप्रै खालका कुराहरूको व्यवस्थापन गर्न अझै बाँकी छ। यसलाई संरक्षणको लागि हामीले त्यहाँ जुन अहिले त्यहाँ चन्दादाताहरूको एउटा फ्लेक्समा हामीले नामहरू राखेका छौँ, त्यसलाई अझै व्यवस्थित गरेर एउटा शिलालेख गरेर राख्ने त्यो स्थान, त्यसमा चाहिँ अब त्यसलाई व्यवस्थित गर्नको लागि, त्यसलाई सुरक्षित गर्नको लागि अब कम्पाउन्ड गेट, हरेक खालका कुराहरू यहाँ आवश्यक देखिएको छ। ती खालका कुराहरू पुरा गर्न अझै हामीलाई धेरै मेहनत गर्नुपर्नेछ र हामी जे निर्माण गर्छौँ, निर्माण गर्न जति गाह्रो हुन्छ त्यसलाई संरक्षण गर्न र त्यसलाई निरन्तर रूपबाट सञ्चालन गर्न त्यति नै कठिन हुन्छ। यो समितिको लागि, भावी पिँढीको लागि पनि यसलाई अब जसरी यो अहिलेसम्मको मेहनत यो खममा यो ठडिएको छ मन्दिर, यसलाई सधैँ यसरी नै उच्च राख्नको लागि म सबैलाई आग्रह पनि गर्न चाहन्छु। हामीले अघि नै यहाँ थुप्रै कुराहरू आइसकेको छ, म अन्य कुराहरू गर्न जाँदिनँ। उध्यक्षज्यूले पनि धेरै कुराहरू भनिसक्नु भएको छ। जति यहाँ उठेको, हिजोसम्म उठेको रकम थियो त्यसको हिसाब चाहिँ म यहाँहरूको अगाडि म सुनाउन गइरहेको छु। आज पनि करिब 4 लाखभन्दा माथि यहाँ उठिसकेको छ, अरू थप रकम आइसकेको छ। तथापि मैले हिजोसम्मको हिसाबहरू म यहाँ चाहिँ यहाँहरूलाई भेटिएका आम्दानी रसिदहरू र खर्चका बिल भाउचर भरपाईहरू जति थिए त्यसको अध्ययन गरेर यो प्रतिवेदन तयार भएको छ। म यहाँहरू समक्ष सुनाउन अनुमति चाहन्छु। रसिदबाट जम्मा आम्दानी 16,76,015 भएको छ रसिदबाट मात्रै। अनि सांसद विकास कोष उमेश श्रेष्ठबाट 1,50,000 प्राप्त भएको छ। केरुङ्गा मध्यवर्ती उपभोक्ता समितिबाट 25,000, भरतपुर महानगरपालिकाबाट 1 लाख, भरतपुर वडा नम्बर वडा कार्यालय 23बाट 50,000, अनि मनकामनामा त्यो एउटा अक्षय कोषको स्थापना छ, त्यसबाट प्राप्त भएको ब्याज छ 412 रुपियाँ 68 पैसा। अनि भुक्तानी दिनुपर्ने हिसाब हामीले विभिन्न ठाउँबाट चाहिँ निर्माणको क्रममा उधारो सामान लिएर आएर निर्माण गरेका छौँ, तर त्यो भुक्तानी दिनुपर्ने हिसाब राप्ती हार्डवेयरलाई 1,03,466 र श्री कलरलाई नारायणगढको श्री कलरलाई 20,224 गरेर 1,23,690 भुक्तानी दिनुपर्नेछ। र हामीले हिजोसम्मको आम्दानीबाट नपुगेको रकम ऋण सापट्टि भनेर 14,785 रुपियाँ व्यक्तिबाट हालेर जम्मा 21,39,902 रुपियाँ 68 पैसा यति चाहिँ आम्दानी प्राप्त छ भनेदेखि भुक्तानीतर्फ मन्दिर निर्माण खर्च भनेर मैले यो खर्चका बिल भाउचर भरपाईहरूलाई त्यसरी खर्चमा समावेश गर्दा पछि यसलाई हिसाब मिलान गर्न अप्ठ्यारो हुने भएको हुनाले मैले यो मन्दिरमा खर्च भएका हिसाबहरूलाई मन्दिर निर्माण खर्च भनेर 19,40,987 रुपियाँ राखिएको छ। यस अन्तर्गत रड काटी खरिद 1,96,111, सिमेन्ट खरिद 3,03,526, बालुवा गिटी ढुङ्गा माटो 2,44,056, रङ 71,504, टाइल 1,63,327, रेलिङ 68,750, मूर्ति 94,500, गजुर 17,500, ज्याला ढुवानी भाडा 5,82,872, विद्युत खानेपानी 79,701, ग्रिल च्यानल 37,661, काठ 22,579, इट्टा 58,900, यति गरेर 19,40,987 रुपियाँ मन्दिर निर्माण खर्च भनेर यसमा राखिएको छ।
साँच्चै भन्ने हो भने काठमाडौँ महानगरपालिका मन्दिरै मन्दिरले भरिएको छ। त आस्था यहाँका जनताहरूको धर्म सम्बन्धी आस्था अत्यन्त चर्को छ। त्यो फिजिँदै जाँदा भरतपुर महानगरपालिका पनि त्यसबाट अछुतो रहन सकेन। त हामी अहिले हाम्रो वडामा हेर्दै जाने हो भने मन्दिर यहाँ पनि धेरै मन्दिरहरू छन्। आस्थाका हिसाबले थुप्रै मन्दिरहरू छन्। त गत वर्ष हामीले यहाँ मौजुदा मन्दिरहरूलाई आर्थिक सहयोग गरेका थियौँ, त्यसभित्र यो पनि अछुतो रहन सकेन। त भर्खरै अर्को गौचरणमा त्यस्तै किसिमको मन्दिर कालिका मन्दिर स्थापना हुँदैछ, त्यहाँ पनि आर्थिकै अभावै अभाव छ। शीतलपानीमा अर्को मन्दिर छ, कृष्ण चोकमा अर्को मन्दिर छ, जताततै बेलटामा अर्को मन्दिर छ, घैलागारीमा मन्दिरै मन्दिर छन्। त मन्दिर मात्रै निर्माण गर्दैमा यो हामी कति व्यवस्थापन गर्न सक्छौँ, कति यसको संरक्षण गर्न सक्छौँ, कति आस्था राख्न सक्छौँ, यो एउटा सोचनीय विशेष विषय बनेको छ। मैले अहिले वडा कार्यालयको तर्फबाट हेरिरहँदा त माग अत्यन्त धेरै छ। हामी थुप्रै शीर्षकमा खर्च गर्नुपर्ने बाध्यात्मक परिस्थिति छ। बाटाघाटाका कुरा गर्ने हो भने त्यत्तिकै समस्यै समस्या छ, तटबन्धनको कुरा गर्दा उत्तिकै छ, विद्यालय त्यत्तिकै समस्याको रूपमा अगाडि बढेको छ। त मन्दिरमा आस्था राख्नेहरूले मन्दिरको कुरा उठाउनु भएको छ। हिजो मात्रै कृष्ण चोकमा एउटा मन्दिर, सबै मन्दिरभित्र कुकुर पस्यो, वडा अध्यक्ष यो इस्टिमेट गरिदिनु पर्यो, तार जाली दिनु पर्यो भनेर थुप्रै डेलिगेसन आउनु भएको छ। त यहाँ मात्र 50,000 रुपियाँ वडा कार्यालयबाट विनियोजन भएको थियो। निर्माणको क्रममा अत्यन्त समस्या परेको हुनाले यसको श्रेय आर्य दाजु गोपी दाजुलाई जान्छ। नमन गर्न चाहन्छु, श्रद्धाले शिर निहुराउन चाहन्छु। आगामी दिनमा यो निरन्तर रहोस् भन्ने कुरा वडा अध्यक्षको हैसियतले सम्पूर्ण वडावासीको तर्फबाट उहाँलाई यो निवेदन पनि गर्न चाहन्छु। त हामी यो वर्षको निमित्त 75-76 को निमित्त मैले तपाईँहरूसँग यो मन्दिरको शीर्षकमा सोरी भन्नुपर्छ। यो वर्षको निमित्त हामी पारी छ एउटा मन्दिर, पशुपति मन्दिर, त्यहाँ विवाह व्रतबन्ध पनि त्यहीँ गर्नुभएको छ। वडाको हिसाबले, वडा अध्यक्षको हिसाबले, वडा कार्य समितिको हिसाबले सबैलाई बराबर गर्न पर्दो रहेछ। त अहिले यो वर्षको निमित्त मैले तपाईँहरूसँग माफी मागेँ। आगामी दिनमा वडा कार्यालयबाट अन्यत्रबाट आउने कुरामा म तपाईँहरूको अगाडि म दौडिनेछु। त यो वर्षको निमित्त 75-76 को निमित्त वडा कार्यालयबाट विनियोजन भएको छैन। त हामी पारीको मन्दिर पशुपति मन्दिरलाई त्यसलाई व्यवस्थापन गर्ने परिस्थिति छ। हामीसँग विभिन्न धर्म मान्ने मान्छेहरू चैत्य गुम्बाहरूको बाट बस्ती पनि भएको हिसाबले तीलाई आगामी दिनमा व्यवस्थापन गर्ने कुरा पनि म तपाईँहरूको अगाडि राख्दै अन्य मन्दिरमा स्रोत जुटाउनुको निमित्त अन्य दाताहरू मैले खोजिरहेको छु, मनमनै खोजिरहेको छु। मैले यसलाई भने त्यो मिलेन, उसलाई भने मिलेन भने तपाईँहरूसँग यो भनिरहनु पर्ने आवश्यकता हो जस्तो लाग्दैन। त मैले यहाँ सर गङ्गा सरले जुन मैले ताकिरहेको, मैले कुनै व्यक्तिलाई भन्छु भनेको काम आँट्नुभयो। मैले बाबु गङ्गाधर भूषाललाई वडाको तर्फबाट विशेष विशेष धन्यवाद पनि दिन चाहन्छु।
पनि व्यक्त गरिसक्यौँ। हाम्रो यो मन्दिर निर्माण गर्दै जाने क्रममा आज लगभग 20-21 लाख रुपियाँ खर्च भएको रहेछ। सबैको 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 एकदमै सदा सहायताले, सबैको हृदयले यो मन्दिर आज यस अवस्थामा उपस्थिति छ र हामी यसलाई अझ अगाडि बढाउने जमर्कोमा पनि छौँ र त्यो जमर्को गर्दै जाने क्रममा यो पुरा पनि हुँदै जानेछ। र हामी आज अब आउँदा दिनहरूमा यसमा सत्तल निर्माण भएको, यसमा हामीले यो वालिङहरू गरेको, गेट राखेको आदि विविध जुन बाँकी कुराहरू छन् यसलाई परिपूर्ति गर्दै जानेछौँ र त्यो परिपूर्ति गर्दै जाने क्रममा यहाँहरूको सहयोगी हातहरू ज्यादै ज्यादै नै सहयोगी हुनेछन् भन्ने कुरा मैले आशा व्यक्त गर्न चाहन्छु। जुन यो जग राख्नका लागि जुन जग्गा दान गर्नुभयो, जग्गा दान गर्ने जग्गा दाताका लागि मात्रै हामीले एउटा सम्मान पत्र यहाँ निर्माण गरेका छौँ जो आचार्य परिवारको लागि छ। आज यहाँ सुनिल आचार्यज्यू हुनुहुन्न। यसै जग्गा जो दान गर्नुभयो उहाँका पिता आदरणीय लीलाराम आचार्यज्यूलाई हामीले हस्तान्तरण गर्न लागिरहेका छौँ। राधाकृष्ण मन्दिर, भरतपुर महानगरपालिका वार्ड नम्बर 23 कसरा चोक जगतपुर चितवन सम्मान पत्र। भरतपुर महानगरपालिका वडा नम्बर 23 कसरा चोक जगतपुरमा निर्माण भएको राधाकृष्ण मन्दिर स्थापनार्थ भूमिदान गर्नुहुने आदरणीय श्री सुनिल आचार्य, सिर्जना आचार्य एवं उहाँका मातापिता लीलाराम आचार्य, हेमा आचार्य लगायत सम्पूर्ण आचार्य परिवारको सम्मानार्थ राधाकृष्ण मन्दिर परिवारबाट दसल्ला सहित यो सम्मान पत्र प्रदान गरिएको छ। सम्पूर्ण आचार्य परिवारको दीर्घायु, सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको शुभकामना। भरतपुर महानगरपालिकाको कार्यालय चितवन, प्रमुख अतिथि मेयर रेणु दाहाल, आत्माराम ढुङ्गाना उपाध्यक्ष एवं मन्दिर निर्माण समितिका संयोजक। मिति 2075 5 महिना 18 गते। मैले आदरणीय मेयरज्यूलाई यो सम्मान पत्र लीलाराम आचार्यको परिवार, जग्गादाता आदरणीय लीलाराम आचार्यको परिवार जसले जग्गा दान गरेर यो मन्दिरको श्री गणेश गर्नुभयो र आज यो मन्दिर यो अवस्थामा आइपुगेको छ। हामी आशावादी छौँ। हामी यसमा सुनिल भाइले त्यो पनि व्यक्त गरिसक्नु भएको छ, जे गर्नुपर्ने हुन्छ, जे अवस्था आउँछ त्यसका लागि विविध विषयमा यो मन्दिरलाई अझ व्यवस्थित गर्ने विषयमा हामी छलफल गर्ने नै छौँ। तसर्थ म उहाँहरू सम्पूर्ण आचार्य परिवारलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्छु। आइपुगेको छ। आजको यो कार्यक्रमका प्रमुख अतिथि मेयर भरतपुर महानगरपालिकाका मेयर आदरणीय रेणु दाहालज्यूलाई आफ्नो सारगर्भित मन्तव्यका लागि म मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
भक्तजन, आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू र यो महत्त्वपूर्ण समारोहमा सहभागी हुनुभएका सम्पूर्ण जनसमुदायहरू, सर्वप्रथम म भरतपुर महानगरपालिका नगर प्रमुखको हैसियत लिएर मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन तथा नमस्कार व्यक्त गर्न चाहन्छु। मभन्दा पूर्ववक्ता अतिथिज्यू, विशेष गरेर वडा अध्यक्षज्यूले पनि सविस्तार यसका बारेमा र महानगरपालिकाको बारेमा, वडाको बारेमा, समग्र यहाँको विकास निर्माणको बारेमा पनि उहाँले सठिकमा विषयवस्तु राखिसक्नु भएको छ। म धेरै विषयहरू राख्न चाहदिनँ, छोटोमा सर्वप्रथम त यो मन्दिर निर्माण गर्न जो सफल हुनुभएको छ यहाँहरू सबैलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र बधाई पनि भन्न चाहन्छु। विभिन्न एउटा आरोह अवरोहहरू सङ्घर्षका बावजुद पनि तपाईँहरू सफल हुनुभएको छ। भलै अझै पनि धेरै चुनौतीहरू, जटिलताहरू छन्, आवश्यकताहरू पनि छन्। अब निर्माण त हामीले गरियो, अब यसलाई व्यवस्थित सञ्चालन गर्ने कुरा, यसको अझ उचित व्यवस्थापन गर्ने कुरा कामका विषयमा धेरै आवश्यकताहरू छन्। हामी देखिराखेका छौँ, भवन बनेको छ, मन्दिरको मुख्य भवन बनेको छ, हामीले मूर्ति पदस्थापन गरिसकेका छौँ। अरू व्यवस्थापनको पाटो, यसलाई कम्पाउन्डिङ गर्ने कुरा, यसका अब चाहिँ तल अब यसलाई सबै व्यवस्थापन, अब प्लास्टर गर्ने कुरा, यहाँ चाहिँ ढुङ्गा बिछाउने कुराहरू, अरू थुप्रै व्यवस्थापनका अब यो सतल बनाउने कुरा यहाँ आइसकेको छ। त्यस कारणले गर्दाखेरि यी आवश्यकता अबका दिनमा छन्। त्यसकारण अब विगतमा पनि हामीले धेरै ठुलो सहयोग त गरेनौँ महानगरपालिकाको तर्फबाट। अब एकदम अन्तिममा ल अब गर्न पर्ने छ भनेपछि र आवश्यकता महसुस भएपछि तत्काल जे जति सम्भव हुन्थ्यो त्यो गरिएको थियो। हामी पहिले नै एउटा पूर्व निर्धारित र एउटा चाहिँ पूर्व योजनाका साथ हामीले त्यो तयारीका साथ गर्न सकिएन। थोरै सानो सहयोग, एउटा सामान्य एउटा टोकन मनीको रूपमा, सामान्य एउटा टोकन मनीको रूपमा मात्रै तपाईँहरूलाई सहयोग महानगरपालिकाको तर्फबाट प्राप्त भएको छ र वडा कार्यालयको तर्फबाट त्यस्तै खालको सहयोग यो मन्दिरले चाहिँ प्राप्त गरेको छ। यसको लागि फेरि पनि म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनमा फेरि पनि यहाँ आइसकेका छौँ। अब यहाँ धेरै विषयहरू राखेका पनि छौँ, वडा अध्यक्षज्यूले पनि राख्नुभएको छ। मैले पनि के भन्न चाहन्छु भने फेरि पनि आवश्यक सहयोगहरू तपाईँहरू आउनुहोस्, महानगरपालिकाको तर्फबाट, स्थानीय सरकारको तर्फबाट गर्न पर्ने आवश्यक सहयोग यो मन्दिरको समग्र सञ्चालनको विषयमा, व्यवस्थापनको विषयमा रहनेछ भने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अब मैले यति उति अहिले यहाँ भन्न मिल्दैन, तर सहयोग तपाईँहरूलाई हुन्छ, तपाईँहरू विश्वस्त रहनुहोस्, म आग्रह गर्न चाहन्छु। र अब धेरै विषयवस्तुहरूभन्दा पनि अघि नै वडा अध्यक्षज्यूले पनि भनिसक्नुभयो, मन्दिरै मन्दिरको देश। अहिले हामी भरतपुर महानगरपालिकामा पनि अब अहिले त धर्मनिरपेक्ष मुलुक भइसकेको छ। विभिन्न खालका धर्म अवलम्बीहरूले पनि उत्तिकै अपेक्षाहरू राख्ने कुरा त छँदैछ। फेरि पनि एउटा पुरातन धर्मका रूपमा, एउटा सनातन धर्मका रूपमा रहेको यो हिन्दू धर्मप्रति अब सबै नेपाली जनताहरूको बढीभन्दा बढी यसमा आस्था छ, विश्वास छ र त्यस कारणले गर्दाखेरि हाम्रा यस्ता खालका मठ मन्दिरहरू धेरै छन् र जनताका अपेक्षाहरू पनि धेरै छन्। त्यसले गर्दाखेरि सबैतिर मागहरू पनि बढेको छ, मागहरू आइ पनि राखेको छ। त्यसलाई पनि हामी उचित व्यवस्थापन गर्दै एउटा प्राथमिकताका आधारमा, आवश्यकताका आधारमा हामीले रकमहरू, बजेटहरू विनियोजन गरिनेछ भन्ने कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, यहाँ धेरै विषयवस्तुहरू यहाँ सबै यहाँ यो मन्दिरका बारेमा यहाँहरू जानकार हुनुहुन्छ। मैले धेरै विषय राख्न चाहिनँ। विशेष गरेर यो क्षेत्र म पनि आफू यहीँ जन्मेको, हुर्केको, पढेको बढेको क्षेत्र, यही पट्यानी स्कुलमा मैले एसएलसीसम्मको शिक्षा यहीँबाट आर्जन गरेको, त्यो कारणले यो ठाउँबाट म नजिकबाट, ठाउँमा म नजिकबाट परिचित छु। खास गरेर यो जगतपुर पट्यानी क्षेत्र, पकौडी क्षेत्र, यो क्षेत्रबाट म नजिकबाट जानकार छु, किनभने म बच्चैदेखि यहीँ जन्मे हुर्केको पढे बढेको कारणले गर्दाखेरि बढी अलिकति भावनात्मक सम्बन्ध पनि छ। त्यस कारणले गर्दाखेरि आगामी दिनमा यहाँको यो क्षेत्रको समग्र विकासका कुरामा पनि हाम्रो गम्भीर ध्यान रहेको कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। अहिले हामीले देख्न त सकिराखेका छैनौँ, जनसमुदायले भन्ने गर्नुहुन्छ खै त स्थानीय तहको निर्वाचन सम्पन्न भएको पनि एक वर्षभन्दा माथि भइसक्यो, खै त हामीले अनुभूति गर्न पाएका छैनौँ विकासका, खै त हामीले अनुभूति गर्ने खालका योजनाहरू, कार्यक्रमहरू केही पनि देख्न पाएनौँ। हामीले यतिका दुःख गरेर, सङ्घर्ष गरेर अब जनप्रतिनिधिहरूलाई भोट हालेर जिताएर पठायौँ, तर हामीले अनुभूति गर्न सकेनौँ। हिजो र आजमा केही पनि परिवर्तन भएको छैन भन्ने खालका आशंकाहरू, टिका टिप्पणीहरू पनि हामीले सुन्ने गरेका छौँ। आदरणीय उपस्थित जनसमुदायहरूमा तपाईँलाई विश्वस्त रहनको लागि म अनुरोध गर्न चाहन्छु कि अब आगामी 2 वर्षभित्र यो सम्पूर्ण भरतपुर महानगरपालिकाको विकास हामी देख्नेछौँ। 2 वर्षभित्र हरेक चिजको त केही समय हामी पर्खिनुपर्छ। हामी असारमा रोपेको धान हामी मङ्सिरमा गएर त्यसको फल प्राप्ति गर्छौँ भनेपछि अहिले भर्खरका भर्खरै सबै चिजहरू हामीले देखिने गरी हुन सक्दैन। केही अब सुशासनका कुराहरू, हिजोका व्यथितिका कुराहरूलाई केही त्यसलाई निर्मूल गर्ने कुरामा त अब चाहिँ अहिले प्रत्यक्ष अनुभूति गर्न सकिएला, तर विकास निर्माणका कुराहरू, पूर्वाधारका कुराहरू, सडक निर्माणका विषयहरू चाहिँ अहिले नै सबैतिर एकैचोटि सबैका सबै सम्भव छैन। हामी बिस्तारै क्रमिक रूपबाट हामी त्यो काममा अगाडि बढेका छौँ। तपाईँहरू देखिराख्नु भएको छ, हामीले भरतपुरदेखि यो जगतपुरसम्मको हुलाकी सडक जो छ, यो सडकलाई कमसेकम अहिले सडकको कति हो त त्यसको मापदण्ड, क्राइटेरिया भन्ने कुराको स्पष्ट त्यसको चाहिँ यकिन नभइसकेको अवस्थामा कमसेकम यो सडकलाई व्यवस्थित गर्नुपर्छ, किनकि जनताहरूलाई आवागमन गर्न असाध्यै कठिन भयो, जटिल भयो, पीडा भइराखेको छ। त्यस कारणले गर्दाखेरि यसलाई व्यवस्थित गरौँ, मर्मत समार गरौँ भनेर हामीले खास गरेर क्यान्सर अस्पतालदेखि पकौडी बजारसम्म अहिले त्यो सडक एकदम एकरूप खालको सडक, व्यवस्थित सडक बनाउन हामी सफल भएका छौँ। तपाईँहरूलाई लागिराखेको छ जहिले पनि पकौडीसम्म त्यही पट्यानीसम्म मात्रै कालोपत्रे बाटो हुने, त्यहाँका जनताले मात्रै सुख सुविधा पाउने होइन। अब यता जगतपुरतिर जहिले नै ओझेलमा परेको परे, पछाडि परेको परे भन्ने खालका गुनासोहरू पनि मैले सुनिराखेको छु। आदरणीय जनसमुदायहरू, आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूको एकदमै यो ठुलो एउटा गुनासो छ। यो गुनासो हामीले असाध्यै नजिकबाट महसुस पनि गरेका छौँ। त्यसकारण म तपाईँलाई विश्वस्त रहनको लागि अनुरोध गर्न चाहन्छु कि र यो कुरा जानकारी पनि गराउन चाहन्छु कि यो हाम्रो जगतपुरको कसरा के अरे त्यो पुल कसरा पुलसम्मका लागि अहिले भौतिक योजना मन्त्रालयबाट यसको लागि पनि पकौडीदेखि यहाँसम्मका लागि बजेट पनि छुट्टिसकेको छ, त्यो योजना परिसकेको छ र हामीले 74-75 मा पकौडीसम्म हामीले निर्माण सम्पन्न गऱ्यौँ। 74-75 विगत वर्ष हामीले पकौडीसम्म सम्पन्न गऱ्यौँ। अब 75-76 को आगामी योजनाभित्र यो एक वर्षभित्र, अझ एक वर्ष पनि नलाग्ला, सकेसम्म हामीले ताकेता गर्नेछौँ। 75-76 को यो आर्थिक वर्षमा जसरी पनि हामी कसरासम्म यो बाटोलाई एकरूप बाटो, भरतपुरदेखि कसरासम्मको बाटोलाई एकरूपताको बाटो निर्माण गरी छाडिनेछ भन्ने कुरा पनि यहाँहरूको बिचमा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हो, केही ढिलाइ भएको छ, तपाईँलाई अलिकति असहज भएकै छ, त्यो पनि हामीले एकदम गहिरो मनन गरेका छौँ र पनि अहिलेसम्म त तपाईँहरूले पीडा खेप्नुभयो होइन, तपाईँले अप्ठ्यारो चाहिँ खेपिराख्नुभयो, अब धेरै समय तपाईँले खेप्नु पर्दैन। मैले भने आगामी यही आर्थिक वर्षभित्र हामी जसरी पनि यसलाई कसरासम्म सम्पन्न गरिसक्नेछौँ। त्यसको लागि योजना परिसकेको छ। अब टेन्डरको प्रक्रियामा सायद अब कामहरू अगाडि बढेको छ, यो कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। यसका साथसाथै आदरणीय उपस्थित महानुभावहरू, अहिले हामी भरतपुर महानगरपालिका एक वर्ष हामीले गुजार्यौँ, एक वर्ष हामीले गुजार्यौँ। एक वर्षमा हामीले धेरै गऱ्यौँ त म भन्न चाहदिनँ, धेरै त हामीले केही त्यस्तो एकदमै ठुलो उथलपुथल, एकदमै ठुलो उपलब्धि त हामी गऱ्यौँ भनेर हामी त्यति धेरै महत्त्वाकांक्षा त राख्दैनौँ। तर पनि देशैभरिका सम्पूर्ण स्थानीय तहहरू, अझ त्यसमा पनि महानगरपालिका मध्ये भरतपुर महानगरपालिकामा हामीले तुलनात्मक रूपमा केही बढी गरेका छौँ। यो हामी दावाका साथ भन्छौँ, केही बढी गरेका छौँ। हाम्रो महानगरपालिकाको वार्षिक बजेट 3 अर्ब 34 करोड छ। अहिले 3 अर्ब 34 करोड छ। विगतमा हाम्रो 3 अर्ब 50 करोड थियो, अहिले 3 अर्ब 34 करोड छ। किनभने अहिले हामीलाई केन्द्रबाट अलिकति त्यो चाहिँ हामीलाई आर्थिक बजेट केही हिजोको भन्दा विगतको भन्दा घटेर आएको कारणले हाम्रो बजेट घट्यो र विगतमा हामीले आफ्नो आन्तरिक आम्दानीमा राजस्वमा महानगरपालिकाको आन्तरिक राजस्व सङ्कलनमा अलिकति महत्त्वाकांक्षी ढङ्गले विगत वर्ष 74-75 मा हामीले त्यो खालको चाहिँ तय गरेका थियौँ, तर अलिकति त्यो सम्भव भएन। यति छिटै हामी हतार नगरौँ भनेर अहिले केही थोरै विगतमा भन्दा घटाएर हामीले राजस्वको हाम्रो अनुमानित राजस्वको जुन हामीले चाहिँ निर्धारण गरेका थियौँ, तय गरेका थियौँ, त्यो घटेको कारणले केही बजेट घटेको छ। त्यो हाम्रो 3 अर्ब 34 करोड वार्षिक बजेट छ। सशर्त, निशर्त, पुँजीगत, चालु खर्च सबै गरेर समग्रमा त्यति नै हो हाम्रो। कर्मचारीको अब तलब भत्ता, अब वृद्ध भत्तादेखि लिएर हरेक चिजहरू होइन, अब त्यो चालु खर्च, पुँजीगत खर्च, विकास निर्माणका प्रत्येक वडाहरूलाई 1-1 करोड सिलिङका कुराहरू छन्। यी सबै विषयहरूका बावजुद हामीले यसका बावजुद 3 अर्ब 34 करोडका बावजुद हामीले यो एक वर्षमा त्योभन्दा बढी बजेट हामीले केन्द्रीय मन्त्रालयबाट, केन्द्रीय बजेटबाट ल्याउन सफल भएका छौँ। तपाईँले अस्ति मात्रै थाहा पाउनुभयो होला, हामीले पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जो यही क्षेत्रका मान्य हुनुहुन्छ, उहाँकै प्रमुख आतिथ्यतामा हामीले भरतपुर महानगरपालिकाका खास गरेर यही ग्रामीण क्षेत्रहरू, पश्चिम चितवन 3 नम्बर निर्वाचन क्षेत्रका विशेष यहाँको विकासलाई मध्यनजर गरेर सडक पूर्वाधारलाई ध्यानमा राखेर हामीले बजेटहरू विनियोजन गरेर रिङ रोड सहितका लिङ्क रोडका आयोजनाहरू 13वटा सडकहरू हामीले एकसाथ शिलान्यास गरिसकेका छौँ। ती सबै अब अहिले त होइन, त्यो अब आगामी 77 असारभित्र सम्पन्न हुन्छन् 13वटा बाटाहरू। 13वटा बाटामध्ये तपाईँहरूको यही मुक्तराज चोकदेखि 25 नम्बर वडा कार्यालयसम्म जाने बाटो एउटा अलिकति रणनीतिक महत्त्वको बाटो छ, त्यो बाटो पनि त्यो सहरी विकास मन्त्रालय अन्तर्गतको बजेटबाट त्यो योजना परेको छ। त्यो सँगसँगै अरू 13वटा बाटाहरू हामीले केन्द्रीय बजेटबाट, केन्द्रीय मन्त्रालयबाट प्राप्त गरेको बजेटबाट हामीले त्यो शिलान्यास गरिसकेका छौँ। टेन्डर भएर काम अगाडि बढिसकेको छ। 2 वर्षभित्र आगामी 77 असारसम्म त्यो सम्पन्न हुने हो, त्यसै गरी महानगरपालिकाको हाम्रो विकासमा अलिकति बढी जोड हामीले ग्रामीण क्षेत्रलाई दिएका छौँ। ग्रामीण क्षेत्रमा सडक पूर्वाधारलाई दिएका छौँ। मैले भने 13वटा आयोजनाहरू केन्द्रीय बजेटबाट हामीले गरेका छौँ। अर्को वडा स्तरीय, नगर स्तरीय योजनाहरू पनि हामीले यही ग्रामीण क्षेत्र, हिजोका गाविसहरू यतातिर जनताको माग, जनताको अपेक्षा, जनताको चाहना, अरू धेरै ठुला ठुला पूर्वाधार होइन। अहिले हामीलाई तत्काल हिलोबाट बच्नु पर्यो, धुलोबाट बच्नु पर्यो। हिलो र धुलोले अब बर्खामा हिलो, हिउँदमा धुलो, यो खालको अवस्थाले हामी आक्रान्त छौँ, हामी पीडामा छौँ। हाम्रो स्वास्थ्यमा पनि प्रतिकूल असर परिराखेको छ भने जनताको बिचमा हामी हिजो निर्वाचनको दौरानमा जाँदाखेरि पनि, जहाँ जाँदा पनि गाउँमा जाँदा जनताको यही माग थियो, हामीलाई सडक चाहियो, घर अगाडिको सडक, कालोपत्रे पक्की सडक चाहियो, जो हामी हिलो र धुलोबाट हामी जोगिन सकौँ र हाम्रो स्वास्थ्यमा त्यसले प्रत्यक्ष र त्यसको प्रतिकूल असर नपरोस् भन्ने उद्देश्य र चाहना जनताको थियो। त्यहीलाई मध्यनजर गरेर हामीले विकासका आयोजनाहरू ग्रामीण क्षेत्रमा सडक पूर्वाधारलाई विशेष ध्यान दिएका छौँ। यही आर्थिक वर्षमा पनि वडाले पनि थुप्रै बाटाहरू, कतिपय कच्ची बाटाहरू ग्राभलिङ गरेको छ। हिजोका ग्राभलिङ भएका बाटाहरू अहिले कालोपत्रे भएका छन्। थुप्रै अहिले हामीले गरेका छौँ। नगर स्तरीय योजनाबाट पनि गरेका छौँ, केन्द्रीय योजनाबाट पनि हामीले गरेका छौँ र यस्ता खालका आयोजनाहरू अगाडि बढेका छन्। रिङ रोडका आयोजना अगाडि बढेको छ, लिङ्क रोडका आयोजना अगाडि बढेका छन्। अरू थुप्रै मठ मन्दिरहरू, अरू थुप्रै पार्कहरू, ताल।
आज भनौँ हिजैबाट जुन हाम्रो यो कार्यक्रमलाई आजको यो दिनसम्म ल्याइ पुर्याएर सम्पन्न गर्नका लागि सहयोग गर्नुहुने सम्पूर्ण सम्पूर्ण महानुभावहरू, खास गरिकन नेवा समाज, थारू समाज, यस्तै गरेर विभिन्न प्रवृत्तिका सांस्कृतिक समूहहरू, भजन मण्डलीहरू, समूहहरू र उपस्थित सम्पूर्ण महानुभावहरूप्रति हार्दिक कृतज्ञता एवं धन्यवाद व्यक्त गर्दै अब हामी कार्यक्रमको एकदमै यो औपचारिक यो कार्यक्रमलाई, यो समुद्घाटन कार्यक्रमलाई हामी अन्त्य गर्न लागिरहेका छौँ। तसर्थ आजको यो कार्यक्रमका सभापति राधाकृष्ण मन्दिर निर्माण एवं व्यवस्थापन समितिका अध्यक्ष आदरणीय लीलाराम आचार्यज्यूलाई आजको यो औपचारिक कार्यक्रम अन्त्य गरिदिनु हुनका लागि, विसर्जन गरिदिनु हुनका लागि मैले हार्दिक अनुरोध गर्दै म तपाईँहरूको यो उद्घोषणको पाटोबाट म बिदा हुन चाहन्छु। र साथै आदरणीय उषा आचार्य, जग्गादाता परिवारका सदस्य,
प्रमुख अतिथि रेणु दाहालज्यू, मेयर भरतपुर महानगरपालिका कार्यालय, विशिष्ट अतिथि नरनारायण पौडेलज्यू, वडा अध्यक्ष भरतपुर महानगरपालिका 23, अन्य अतिथिज्यूहरू र हाम्रा चन्दादाताहरू र हाम्रा राधाकृष्ण मन्दिरका सम्पूर्ण राधाकृष्ण मन्दिरका सम्पूर्ण के अरे
सहयोगी सदस्य
सहयोगी होइन, हाम्रो
सदस्यहरू।
समितिका सदस्यज्यूहरूलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु कि हाम्रो मन्दिर यतिको स्तरमा ल्याइदिनु भयो। र अरू सबै अहिलेसम्म जति योगदान दिनुभयो हाम्रो समितिले, त्यसको लागि धन्यवाद छ। र आजको समापन यहीँ गर्न चाहन्छु भन्दै मेरो शब्द यहीँ टुङ्गाउँछु। हस्।